नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट बोलेको कुराले नेपाली राजनीतिमा मात्रै होइन, नेपाल र विश्वभरि छरिएका नेपालीहरूमा एक प्रकारको तरङ्ग पैदा भएको छ। नेपालले भारतको भूमि मिचेको छ भन्दाखेरि आश्चर्य त स्वयं प्रधानमन्त्रीले व्यक्त गर्नुभएको थियो, सबै नेपालीलाई आश्चर्य पारेको छ। तर केही नेपालीहरू चाहिँ नेपालले मिचेको भूमि खोज्दैछन्, केही सञ्चार माध्यमहरू नेपालले मिचेको भूमि खोज्दैछन्। त्यो नेपालले मिचेको भूमि नै रहेछ भने भारतलाई फिर्ता गर्नु पर्ला। यो तेस्रो मुलुक बेलायतलाई राखेर वार्ता गरेर ग्रेटरै नेपाल ल्याउने अभियान हो भनेर केही विद्वानहरूले उकेलिराख्नु भएको छ, बोलिराख्नु भएको छ। यो सम्भव छ कि छैन? अन्तर्राष्ट्रिय अदालतसम्म नेपालको भूमि मिचिएको विषय पुर्याउँदा कानुनी रूपमा नेपालले गुमेको दुई तिहाई भूमि पनि पाउने अवस्था छ त? होइन भने किन यसको चर्चा गरिएको छ? आजको चुरो कुरोको चुरो बहसमा बालेन शाहको अभिव्यक्ति, रवि लामिछानेको भारत भ्रमण र त्यसपछि उत्पन्न परिस्थितिमा केन्द्रित भएर हामी अधिवक्ता मणिराम उपाध्यायसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब कानुनको जानकार पनि पर्नुभयो। सबभन्दा पहिला यो जुन इन्डियाले हाम्रो भूमि मिचेको विषयमा लामो समयदेखि बहस हुँदै आयो, कालापानीमा सेनै छ, तपाईँ त सुदूरपश्चिमकै मान्छे, यो पीडा तपाईँहरूले नजिकबाट देख्नु भएको छ। लिपुलेखमा बाटो खनेर मानसरोवर जाने सडक बनाएको छ इन्डियाले हाम्रै भूमि मिचेर, लिम्पियाधुरा कब्जा गरेको छ, सुस्ता कब्जा गरेको छ।
गइसक्यो।
यो कानुनी हिसाबले अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएर हामीले हाम्रो भूमि फिर्ता ल्याउने कुनै कानुनी प्रावधान छ कि छैन? मैले यहाँबाट सुरुवात।
यो अहिले अब धेरै काल्पनिक कुरामा जानुभन्दा तब हामीले निकट 2-3 वर्ष यतादेखि भोगिराखेका इक्जाम्पललाई तपाईँ समक्ष मैले पेस गर्न चाहेँ। तपाईँ अहिले पनि हेर्नुहोस्, इजरायलले प्यालेस्टाइनीहरूलाई चाहिँ बोइलर कुखुरा मारे जस्तै मारिरहेको छ। यदि अन्तर्राष्ट्रिय कानुन बलियो हुन्थ्यो, अन्तर्राष्ट्रिय न्यायालय बलियो हुन्थ्यो भने त्यो मानव अपराध हो नि, त्यो मानव मार्नु त किन रोक्न सकेन? एउटा कुरा। तपाईँ अहिले पनि हेर्नुहोस्, रुसले युक्रेनको आधा भाग कब्जा गरिसक्यो। तपाईँ अन्तर्राष्ट्रिय न्यायालय अथवा युएनओ अथवा कुनै त्यस्तो मेकानिजम हुन्थ्यो भने अब आज युक्रेनको राष्ट्रपतिले जेलेन्स्कीले सरेन्डर गर्यो भन्ने पनि सुनिरहेको थिएँ मैले। अब त्यो आधिकारिक थाहा छैन, खैर जे भए पनि
ए कहाँ रुस समक्ष
त्यो लेभलमा पुगिसकेको छ, किनभने रुसले धेरै भूभाग कब्जा गरिसक्यो। त्यसको वार्ता कसले मिलाउने? तपाईँको तिब्बत फ्री कन्ट्री हो भन्ने दुनियाँलाई थाहा छ, चाइनाले मजाले कब्जा गरेर बसेको छ।
तिब्बत कि ताइवान?
तिब्बत पनि फ्री राष्ट्र हो नि,
होइन, तिब्बत त चाइनाले आफ्नो बनाइसक्यो त,
होइन? त्यो मैले भन्नु खोजेको त्यो पनि एउटा फ्री राष्ट्र हो। मैले सिक्किम हो मैले भन्नु खोजेको।
सिक्किमै फेरि राष्ट्र थियो,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अब यो त जो तपाईँले प्रसङ्ग उठाउनु भयो, हामीले हाम्रो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर करण र कुनै कानुनले हामी ल्याउन सक्छौँ कि सक्दैन भन्ने कुरो जो तपाईँले जायज कुरा उठाउनुभयो, नियम र प्रसङ्ग हेर्ने हो भने त्यो कुरा जायज छ।
अन्तर्राष्ट्रिय रूपमा लगेर कानुनी लडाइँ जितेर फिर्ता पाउने अवस्था छ। हो
अन्तर्राष्ट्रिय न्यायालय हामी युएनको मेम्बर हो अथवा तपाईँको संयुक्त राष्ट्रको हामी सदस्य हो।
हो,
सदस्य राष्ट्र भएको नाताले आइसिजे अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिस छ, त्यो युएनको एउटा पार्ट हो। त्यसमा त्यो युएन मान्ने राष्ट्रहरूले आफ्नो विवादलाई त्यो सामु पेस गर्यो भने युएनले तत्कालीन नियम कानुन परम्परा सबै हेरेर निर्णय गर्ने अधिकार त्यसलाई छ, अन्तर्राष्ट्रिय न्यायालयलाई छ। त्यसको लागि दुइटै पक्ष तयार हुनु पर्यो, भारत पनि तयार हुनु पर्यो, नेपाल पनि तयार हुनु पर्यो। अब भारतले के भन्छ, मैले नेपालको भूमि मिचेकै छैन, यो त मेरो आफ्नै हो, लोपीलोक त मेरो आफ्नो हो, मेरो आफ्नो भूमिको लागि त मैले किन त्यहाँ युएनमा जाने, किन मैले युएनलाई सोध्ने?
ए दुवै पक्ष जानुपर्छ,
तपाईँको विवादको लागि त दुइटै पक्षले त्यहाँ दियो भने उसले क्षेत्राधिकार जुरिडिक्सन ग्रहण गर्ने त्यो सम्भव छैन।
नेपालले मात्रै उजुरी दिएर हुँदैन। ए
किनभने त्यहाँ दुइटै ऊ त तपाईँको आइसिजे भनेको दुइटाले दियो भने पो म्यान्डेट हुन्छ उसलाई, नभए न नेपाल जस्तो सेना छ न
होइन, जस्तो एकपक्षीय रूपमा नेपालले निवेदन दर्ता गरेर अथवा रिट दर्ता गरेर हुँदैन त्यो?
त्यो अर्थ छैन।
जस्तो तपाईँहरू यहाँ लड्ने मुद्दामा तपाईँ र मेरो बिचमा कुनै विवाद पर्यो, अथवा मैले तपाईँको जग्गा मिचेँ अथवा तपाईँलाई मैले अन्याय गरेँ भने तपाईँले मेरो विरुद्ध मुद्दा हाल्नुभयो भने त अदालतले मलाई बोलाउँछ नि यहाँ त, होइन?
हजुर, यो राज्यभित्रको एउटा मेकानिजम हो। यो यसमा यसलाई इन्फोर्समेन्ट गर्ने कानुन छ। यसको शक्ति भनेको कानुन, जस्तो तपाईँ नेपालको न्यायालयको शक्ति के हो? विधायिकाको कानुन हो। कानुनले गर्दा हामी बाँधेका छौँ। अन्तर्राष्ट्रिय न्यायालयको शक्ति भनेको मोरल ग्राउन्ड हो। दुइटैले मानिदिनु पर्यो। त्यहाँ न यहाँको जस्तो सेना छ न पुलिस छ। हेर्नुहोस्, दुइटैले त्यो कुरालाई एक्सेप्ट गरेन भने त उसले फोर्स गर्न सक्दैन क्या त्यहाँ।
ए,
जस्तो अन्तर्राष्ट्रिय न्यायालयले, जस्तो नेपालको मान्नु तपाईँले मेरो विरुद्ध मुद्दा राख्नुभयो, तपाईँले जित्नुभयो, त्यो कारण गर्ने गर्छ नेपालको पुलिसले गर्छ, नेपालको अदालतले गर्छ, प्रहरीले गर्छ। मानौँ तपाईँले अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा जित्नुभयो, अनि यहाँ कारण कसले गरिदिने? त्यसैले यो युएन तपाईँ, मैले अहिले तपाईँलाई भनिसकेँ नि, रुसले युक्रेनको आधा भाग लिइसक्यो।
युएनले गर्न सक्दैन?
कहाँ छ
भने यो युएनको के काम छ त अब?
त्यो त? यस्तो छ हेर्नुहोस्, अब यो
निरर्थक पो साबित हुन थालेछ त।
होइन, अब यदि
जस्तो यो विषयमा यहाँलाई जोडिहालौँ। अब जेनोसाइड गरे भनेर तपाईँको भ्लादिमिर पुटिनलाई चाहिँ अन्तर्राष्ट्रिय कोर्ट अफमा मुद्दा चल्छ, क्रिमिनल कोर्टमा, आइसिसीमा, होइन?
जस्टिसमा, क्रिमिनल कोर्टमा, आइसिसीमा, हो,
अब यस्तै प्रकारको मुद्दा चाहिँ नेतन्याहुलाई लाग्दैन,
नेतन्याहु छ होइन, त्यो होइन, नेतन्याहुका विरुद्धमा पनि जारी परेको छ, उजुरी छ, होइन, जारी गरेको छ, पक्राउ पुर्जी दुइटैका विरुद्ध जारी छ।
तर उसले त पक्राउ जारी गरेन नि त।
तर अब कुरा के हो भने पक्राउ पुर्जी जस्तो तपाईँको पुटिन कहाँ गयो? चिनमा गयो। त्यो कारण त सरकारले गरिदिनु हो नि त्यहाँ उसो त आइसिसीसँग के हुन्छ भन्नु, पुलिस हुन्छ र तपाईँको हामीले सरेन्डर गरेर दिने हो,
अनि जस्तो युरोपियन मुलुकमा पुटिन गए, अरू देशमा गयो भने त त्यहाँ पक्राउ पर्न सक्छ नि त।
त्यो सम्भावना भयो। किनभने उनीहरूले त्यो सरेन्डर, जस्तो तपाईँको यति कुरा बुझ्नु, हामीले चाहिँ हामी के कर्नेल लामा, कुमार लामा बेलायतमा जाँदा त्यहाँ चाहिँ अब उसले आफ्नो टेरिटोरीमा समात्यो।
कुमार लामा पक्राउ परे,
अब त्यो किनभने त्यहाँ कानुनको शासन छ भनेर समातेको हो। त्यसै पुटिन विश्वको तपाईँ कहाँ कहाँ गएको देख्नु भएको छ? कहीँ जाँदैन नि, उता चिनमा त चिनले बोलाएर म छु भनेपछि आएको न हो।
चिनमा जान्छन्, कोरियामा जान्छन्, होइन?
अब तपाईँलाई एउटा जानकारी के गराउँ भने बिचमा पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएका थिए, अनुरोध गरेर त्यसपछि भित्र मिलाइ मिलाएर सटुकै फेरि यहाँ ल्याएका थिए।
त्यो अनुरोध गरेर पुरै मिलाएर गए।
पहिला पनि समात्छ समात्छ भनिरहेको थिए, उसले चाहिँ सबै कुरो अब त्यो राष्ट्रले अनुमति दिएन भने त आइसिसी भने कहाँ हुन्छ र, के हुन्छ आइसिसी भने केही पनि हुन्न। त्यसैले यी कुराहरू के हो भने यी विशुद्ध काल्पनिक कुराहरू हुन्, काल्पनिक कुराहरू हुन्, जसको शक्ति उसैको भक्ति। संसार पहिलेदेखि त्यसै चलेको छ। अहिले स्पष्ट रूपमा प्रमाणित के छ भने भेनेजुएलाको राष्ट्रपतिलाई जिउँदै उठाएर लगेर अमेरिकाले, कहाँ छ युएन? तपाईँको इरानले स्वतन्त्र रूपमा खाइरहेको छ, चुप लागेर बसिरहेको छ, फटाफट इजरायल र अमेरिका राखेर के गर्छन्, विस्फोट गरिरहेका छन्। कहाँ छ तपाईँ युएन? प्यालेस्टाइनको भूमिमा इजरायल बसिरहेको छ, प्यालेस्टाइनहरूलाई यस्तरी कुखुरा मारे जस्तै मारिरहेको छ, कहाँ छ तपाईँ युएन? कहाँ छ अन्तर्राष्ट्रिय कानुन? त्यसैले यो पनि यस्तो, यो त समस्या के भयो भने हामी त कहाँनिर भाग्यमानी भयौँ भने हाम्रो ब्याक साइडमा चिन हुन्थेन भने इन्डियाले पनि हामीलाई त्यही युक्रेनको जस्तो गर्थ्यो हामीलाई। यहाँ चिन छ, चिनले इन्डियालाई जहिले पनि च्यालेन्ज दिइरहेको छ, चिन र इन्डियाको सीमा पनि विवाद छ। त्यसैले ठुलो क्षति बेहोर्नुभन्दा बरु यति नै क्षति बेहोरौँ भनेर इन्डियाले चुप लागेर बसेको मात्रै हो। यदि हामी कहाँ चाइना ब्याक सपोर्टमा हुन्थेन अथवा चाइना बोर्डरमा हुन्थेन भने यता इन्डियाले अहिलेसम्म धेरै भूभाग लगिसकेको हुन्थ्यो। हेर्नुहोस्, तपाईँ बालेन शाहले त्यस्ता फजुल कुरा गरेर ती फजुल कुरा कुनै अर्थ हुन्छ? भारतले पनि हाम्रो
अब यहाँ आएँ म कुरा, तपाईँले अघि एउटा कुरा बडो प्रष्ट भन्नुभयो। यहाँ यस्ता विद्वानहरू देखेँ मैले, तपाईँ जस्तै अब काला कोट पनि लाछन्, अधिवक्ता पनि भएको छन्।
छन्
अब उनीहरू आज एउटा को वकालत गरिरहेको हुन्छन्, भोलि बिहान उठ्दा अर्को भइसकेका हुन्छन्, बेलुकासम्म फेरि अर्को भइसकेका हुन्छन्।
भइसक्यो।
यस्ता रङ फेर्ने छेपारे रङका चाहिँ विद्वानहरू पनि देखियो।
हजुर,
केही विद्वानहरू भन्दैछन् कि बालेन शाहले जे बोले एकदम बडो गजब बोले। तपाईँले पनि त्यहाँ अघि एउटा आशय के ल्याउनु भएको छ भने भारत र नेपालले दुवैले चाह्यो भने यो अन्तर्राष्ट्रिय अदालतमा पुग्न सक्छ है। अब भारतको पनि त हामीले भूमि मिद्या रहेछौँ, उसले पनि फिर्ता खोज्ला। एक थरी विद्वानहरू यो भनिरहेछन्, भारतको हामीले मिद्या छौँ, हाम्रो भारतले मिद्या छ, उसले पनि जमिन खोज्ने, हामीले पनि जमिन खोज्ने, दुइटैको स्वार्थ मिल्यो नि।
हो
यहाँबाट मिलेन भने हामी दुईटा बिचको झगडा यहाँ भएन भने त हामी तेस्रो पक्षमा त जान्छौँ नि त।
हो
हो, तेस्रो पक्ष बेलायत छ। तपाईँले किनेको जग्गा त्योभन्दा अगाडि अर्कैको थियो, मेरो सिमानामा जोडिया छ। तपाईँ र मेरो सीमा विवाद पऱ्यो भने त जसले बेचेको थियो त्यसलाई तपाईँले त बोलाउनुहुन्छ।
हजुर,
भने इस्ट इन्डिया कम्पनीसँग हिजो हाम्रा धेरै सन्धि सम्झौताहरू भएका थिए।
छन् छन् छन्,
अब त्यो नक्सा खोज्न कुमार पेन बेलायती दूतावासतिर पुगे भन्ने पनि आइसक्यो।
आइसक्यो,
अब भारतको पनि भूमि मिचिया छ। हाम्रा प्रधानमन्त्रीले भने सुने है, हाम्रो भूमि त भारतले मिचेको प्रष्टै छ भने दुइटै पीडित छौँ नि हामी।
छ, हो।
अब दुइटैको चाहना अनुसार यो अन्तर्राष्ट्रिय अदालतमा पुग्यो, त्यहाँ बेलायत पनि आयो, त्यो त साँच्ची इस्ट इन्डिया कम्पनीसँग भएको। यो अवस्थामा त ग्रेटरै नेपाल आउँछ, पश्चिम किल्ला काँगडादेखि पूर्वमा टिस्टासम्म सबै आउँछ भनेर भनिरहेछन् त विद्वानहरू। अनि कहाँनिर कुरा मिलेन
यी भनेका 21औं शताब्दीका फन्टुसहरू हुन्, फन्टुस।
यो भन्नेहरू?
यी फन्टुस हुन्। यिनलाई मानवको दर्जा, विद्वानको दर्जा, बौद्धिकताको दर्जा दिनु भनेको आफूमा ठुलो क्रिमिनल अपराध हो। हेर्नुहोस्, यो त ठुलो अपराध हुन्छ, यो त उनलाई विद्वानै न, यी फन्टुसहरू हुन्। तपाईँलाई म एउटा अनुरोध के गरौँ भने, जस्तो तपाईँ र म छु, मैले तपाईँको जग्गा मिचेको भन्ने कुरो तपाईँले भनिदिनु पऱ्यो नि। मैले तपाईँको जग्गा मिचेको छु भने तपाईँलाई जग्गा मिचेको थाहा छैन, तपाईँलाई जग्गा मिचेकै छैन तपाईँको। मैले तपाईँको जग्गा मिचेको छु भन्दैमा
तपाईँ आफै मेरो जग्गा मिचेको छु भन्दै आउनुहुन्छ भने तपाईँ को भन्नु न?
होइन, एउटा त्यो जस्तो अब त्यो मिचेको छ छैन भारतले भन्नु पऱ्यो, मेरो जग्गा नेपालले मिचेको छ भनेर जमानादेखि उसले अहिलेसम्म उसले त के बुझेको छ भने सुगौली सन्धि हाम्रो भारतसँग भएको होइन, हेर्नुहोस्, इस्ट इन्डिया कम्पनीसँग भएको।
इस्ट इन्डिया कम्पनीसँग भएको
हामीले इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गर्दा त हामीले ठुलो भाग गुमाएका छौँ,
दुई तिहाई भाग गुमाएको छ।
ऊ किन चलाएको छ भने यो अहिले कब्जा गरेको भाग पनि नेपालकै हो, जस्तो टिस्टा, काँगडा, कुमाउँ, गलमार, यो सबै नेपालको भाग हो। हामीले त नेपालको भाग लिएका छौँ, नेपालले हाम्रो भाग मिचेको होइन कि हामीले त नेपालकै भाग लिएका हौँ। यो त हामीले कब्जा गरेको भागै होइन, यो त किनभने उसलाई त कस्तो छ, मैले भने हामीले इस्ट इन्डिया कम्पनीसँग सन्धि सम्झौता गऱ्यौँ।
ऊ चुपचाप छ, मौन छ।
सन्धि सम्झौता गर्नुभन्दा पहिला त्यो भूभाग हाम्रो थियो, त्यो भारतको भूभाग होइन, त्यो भूभाग नेपालको हो।
नेपालै थियो,
तर अब इस्ट इन्डिया कम्पनीले नेपालसँग सन्धि सम्झौता गरेका कारणले त्यो भूभाग भारतमा गयो। हामीले भारतको जग्गा मिचेको होइन कि हाम्रो भूभाग आधाभन्दा बढी त्यहाँ गइसक्यो। अहिले पनि भारतले त्यो भूभाग अब इस्ट इन्डिया कम्पनीसँग सन्धि भएको कारणले हामी चुप लागेर बसेका हौँ।
तर त्यो मालिक अर्कै थियो त्यति बेला उताको।
त्यसको त्यति बेला मालिक पनि अर्को थियो, त्यो भूभाग त नेपालकै हो। अब इन्डियाले के बुझेको छ भने मैले त नेपालको आधाभन्दा बढी भूभाग त इस्ट इन्डिया कम्पनीले मलाई मिलाइदिएको छ, मेरो त नेपालसँग कहिले झगडा पनि थिएन, दुश्मनी पनि थिएन, उसले मेरो भूभाग कब्जा, नेपालको भूभाग कब्जा गरेर भारतमा मिलाइदिएको छ। यही पाएको भूभाग त कति हो कति हो, मैले त कहाँ मिच्नु उसको भूभाग, भूभागै मिचिएको छैन। फेरि अहिले अब तपाईँको कालीदेखि वारी, कालीदेखि पारी भन्ने एउटा त्यति बेलाको न्यारेटिभ भन्नाले तपाईँको सीमा विवाद हो होइन,
न्यारेटिभ बनाएको छ अहिले, गरेछ उसले। पश्चिममा त्यहाँ चाहिँ नक्कली काली नदी खडै गरेछ।
त्यो गरेको छ। अब सुगौली सन्धिमा काली वारी नेपाल, काली पारी भारत भन्ने हो। उसले चाहिँ अब त्यो कालापानीलाई चाहिँ हामीले त्यो लिम्पियाधुरा त्यो कालापानीलाई चाहिँ काली वारी भनेर नेपालको भूभाग हामीले मानिराखेका छौँ। अहिले भारतले त्यो भाग मेरो भनेर लगिसक्यो। त्यसैले बालेन शाहले, म बालेन शाहप्रति अरू कुरामा कुनै विमति गर्दैन, किनभने अब एउटा युवाले देश चलाउनुपर्छ, कसैले न कसैले देश बनाउनुपर्छ भन्ने कुरामा म पनि सिरियस छु। त जुन शब्द संसदको रोस्टरमा गएर बोल्यो त्यो शब्द बोल्दाखेरि चाहिँ त्यसको जति ठुलो उहाँलाई सजाय गरे पनि त्यो अपुग हुन्छ। हेर्नुहोस्, त्यो शब्द बोल्ने उहाँको जिब्रो कहाँबाट आयो, त्यो बोल्नुको चाहना के हो, त्यो बोलाइले चाहिँ तपाईँको मैले भने नि हाम्रो सन्धि भनेको भारतसँग होइन, हाम्रो इस्ट इन्डियासँग कम्पनीसँग सन्धि हो। त्यो सन्धि गरेर हामीले जमिन गुमाएका हौँ नि, हामीले इन्डियाको जमिन गिभ र टेक गरेको होइन नि त, हामीले आफ्नो जमिन गुमाएका हौँ। त्यति बेला इस्ट इन्डिया कम्पनीसँग सन्धि गर्दाखेरि तपाईँको जमिन अथवा भारतको जमिन नेपालमा गाभेको होइन। हेर्नुहोस्, नेपालले आफ्नो जमिन गुमाएको हो। जो पछि तपाईँको यो चारवटा जिल्ला पछि जो कैलाली, कञ्चनपुर, जो बाँकी बर्दिया जो पछि आए, त्यो पनि पहिला नेपालको भूभाग भारतले कसलाई दिएको, यो इस्ट इन्डिया कम्पनीले कसलाई दिएको थियो, अनि राणाको युद्धपछि खुसी भएर हामीले फर्काइदिएको हो। त्यो भूभाग पनि हाम्रै भूभाग हो, जङ्गबहादुर पछि हामीले हाम्रै भूभाग हो।
जङ्गबहादुरले बक्सिस पाएको भनौँ न।
त्यसैले नेपालले भारतको भूभाग मिचेको छ भन्नु योभन्दा स्वार्थता, योभन्दा मूर्खता, योभन्दा नालायकीपन केही पनि हुँदैन। यो इतिहासको सबभन्दा नालायकीपन हो। हामीले इस्ट इन्डिया कम्पनीसँग सन्धि गऱ्यौँ, हाम्रो भूभाग हामीले आफैले गुमायौँ, ल्याउन सकेनौँ। भारतसँग हाम्रो कहिले सन्धि सम्झौता नै होइन, सन्धि सम्झौता नै होइन। सन्धि गरेका कारणले हामीले आधा देश गुमायौँ। त्यही गुमाएको कारणले गर्दा अमरसिंह थापाले गोसाइकुण्डमा गएर अब देहत्याग गर्नुपर्ने अवस्था आयो। बलभद्र कुँवरले तपाईँको अफगानिस्तानमा फेरि लडाइँ लड्नुपर्ने अवस्था आयो। हाम्रा वीर वीराङ्गनाले आफूलाई त्यो तपाईँको डोमिनेटलाई सहनै नसकेर उनले देश छोड्ने अवस्था आयो। र अहिले बालेन शाहले जुन शब्द, त्यो शब्दबाट के देख्यो भने बालेन शाहको मनस्थिति र मानसिक अवस्था, उनको जो बौद्धिकता छ, मलाई लाग्छ त्योभन्दा निकृष्ट नेपालमा कुनै मान्छे छैन जस्तो लाग्छ मलाई। त्यो यति सामान्य लेभलको मान्छे रहेछ। अब हामीले त हाबुजी बनाएर प्रधानमन्त्री बनायौँ, त्यो लेभलको थिङ्किङ गर्ने मान्छे देशको प्रधानमन्त्री कसरी बन्यो भन्ने भयो क्या।
अब तपाईँले यो एङ्गलबाट व्याख्या गर्नुभयो नि, हाम्रो ग्रेटर नेपाल आउने तरिकाले बालेन बोलेका होइनन्, उसको पनि भूमि मिचिएको छ भन्दा हाम्रो पनि भूमि मिचेको छ भन्दा ऊ आउँछ र वार्ताको टेबलमा बस्दाखेरि हामीले भूमि मिचेको भूमि फिर्ता पाउँछौँ, यो रणनीतिका साथ बालेन बोलेका छन्। यी त राजा महेन्द्र पछिका अर्को राष्ट्रवादी रहेछन् भनेर व्याख्या गरिएको छ क्या बाहिर।
हजुर हजुर।
अनि नेपालीहरू के गरिरहेछन्, बालेनले यो बोलेपछि नेपालले कहाँ कहाँ सीमा मिचिया छ भनेर खोज्दै गएर प्रमाण ल्याएर नेपालीले नै देखाइरहेछन्। नेपालीहरू नै 10 हात उफ्रेर बालेनले भनेको ठिक हो भनेर भ्याभ्या गरिरहेछन्। के भनौँ त?
मैले सुरुमा होइन, मैले सुरुमा भने ती फन्टुसहरू हुन्, फन्टुस भनेको न तिनको आफ्नो बुद्धि छ न ती सही।
बालेनले त बोले, नेपालीले के भन्नुहुन्छ? जो तर सर
म यो स्पष्ट पार्ने पर्नुहोस् है, एउटा हामीले बिर्सिनै नहुने कुरा के हो भने हाम्रो सन्धि भारतसँग होइन, 1816 को सुगौली सन्धि
हो, इस्ट इन्डिया कम्पनीलाई बेलायतले बोलाउने कुरा गरेका छन् त बालेनले त, तेस्रो मुलुकले बोलाउने भनेपछि त भारतको टाउको दुखाइ भइसक्यो
होइन। यस्तो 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 छ, हेर्नुहोस्, यस्तो छ। त्यो बेकार कुरा किन गर्नु? मैले तपाईँलाई अहिले रिसेन्टली इक्जाम्पल भने, तपाईँ इरान स्वतन्त्र मुलुक होइन, माथिबाट अमेरिकाले बम हानिरहेको छ, कहाँ छ अरू विदेश, अरू कुन छ देखाउनु मलाई।
हो।
तपाईँ युक्रेनमा अहिले आधा भाग लिइसक्यो रुसले, को जान्छ त्यसको पछाडि भन्नुहोस् त? प्यालेस्टाइन सबै कब्जा गरिसक्यो इजरायलले, कसले जान्छ त्यसको पछाडि भन्नुहोस् त? त्यसैले यो बेकार बखुम फाँसेको। अहिले अन्तर्राष्ट्रिय कानुन भनेको शक्तिको कानुन हो। तपाईँसँग शक्ति छ, अन्तर्राष्ट्रिय कानुन तपाईँ पक्षमा छ। हिजो इजरायलीसँग जमिन थिएन, जग्गा थिएन, जहाँ पाए त्यहीँ बलात्कार गरिन्थ्यो, जहाँ पाए त्यहीँ मारिन्थ्यो, जहाँ पाए त्यहीँ काटिन्थ्यो। 60 लाख यहुदीलाई तपाईँको ग्यास चेम्बरमा मारेका थिए। आज इजरायलीहरूसँग शक्ति छ, विश्वलाई पुरा बम हानिरहेको छ। त्यसैले अन्तर्राष्ट्रिय कानुन भनेको शक्तिका पछाडि दौडिने कानुन हो। अब बेलायतको त्यो हैसियत पनि रहेन नि इन्डियासँग वार्ता गर्ने। अहिले इन्डिया र बेलायतका बिचमा वार्ता भयो भने इन्डियाले बेलायतलाई मान्दै मान्दैन नि। इन्डिया
भनिसके त, परराष्ट्र मन्त्रालयका प्रवक्ताले त बोलिसके, हामीलाई तेस्रो मुलुकको उपस्थिति मान्ने छैन
होइन, त्यो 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 अर्को कुरा होला। अमेरिकाले भनेको कुरा मान्न सक्छ इन्डियाले, किनभने अमेरिका शक्तिमा छ। बेलायत त त्यो शक्ति नै छैन नि। हिजोको बेलायत होइन नि, बेलायत आफै जीर्ण भइसक्यो, बेलायत देशै काउन्टिङै हुन छोडिसक्यो त्यो बेलायत। न बेलायतको पैसा काउन्टिङ हुन्छ, न बेलायतको कुनै किताब कापी काउन्टिङ हुन्छ। एउटा समय त्यो कुनै मान्छेलाई मध्यस्थता राख्नुको अर्थ के, त्यसको शक्ति त्यसको प्रभाव कारणले तपाईँ राख्ने हो। आज अमेरिकालाई तपाईँ किन मान्नुहुन्छ भने उसको शक्ति र प्रभाव छ, त्यसैले अमेरिकाले बोले मानिन्छ। बेलायतको के शक्ति र प्रभाव छ र इन्डियाले किन मान्नु? आफूले कब्जा गरेको कि नेपालसँग इरानको जस्तो आणविक हुनु पर्यो, उत्तर कोरिया जस्तो आणविक हुनु पर्यो, ठ्याक्कै बजार्नु पर्यो, त्यसपछि भूभाग ल्याउने हो। नभए जति हाम्रो भूभाग छ मिचेको छ मिचेको छ भनौँ, भोलि शक्ति भइ सकौँला, नसक्ने अब गइसक्यो केही समस्या, त्यो अब एउटा पाटो भइगयो। नमिचेको भूभाग पनि हामीले इन्डियाले हाम्रो भूभाग मिचिदिएको छ मिचिदिएको छ भनेर भन्ने हो भने त्यही भएको लग्यो भने को जिम्मेवार हुन्छ भन्नु त?
भनेपछि यो ग्रेटर नेपाल ल्याउने भन्ने जुन हाउगुजी छ यो बेकारको हो होइन? यो चलाउनेहरूले बेकारको हल्ला चलाइरहेछन्।
म होइन, यी चाहिँ फन्टुसहरू हुन्, यी कहाँबाट पैसा खाएर परिचालित छन्, यिनलाई छोपेर अनुसन्धान गर्नुपर्छ, यिनलाई समातेरै हात पछाडि बाँधेर अनुसन्धान गर्नुपर्छ, यिनले कसको पैसा खाएर भुगिरहेका छन्। त्यो सजिलो छ तपाईँले भने जस्तो। त्यो तपाईँको आफ्नै मिचेको जग्गा ल्याउनु त तपाईँलाई गाह्रो भइरहेको छ। साँझ बिहान के खाने भनेर मलेसिया कता दुबई गएर वेश्यावृत्ति गर्नुपर्ने हाम्रो अवस्था आइसकेको छ। अहिले देशको अवस्था यस्तो नाजुक छ कि तपाईँको वेश्यावृत्ति गरेर जीवन पाल्नुपर्ने अवस्था हाम्रो। अनि तपाईँ लडाइँका कुरा कल्पना एउटा अब के त्यो कल्पना गर्न सक्नुहुन्छ? त्यो बेकार किन कल्पना गर्नु क्या? अब जति स्टार छ त्यति कल्पना गर्नुपर्छ कि चिन जस्तो यस्तो स्ट्रङ हुनु पऱ्यो कि अब जहाँ सक्यो त्यहाँ हान्न सक्ने हुनु पऱ्यो। शक्ति भएन भने अब केही गर्न सकिँदैन। त्यसैले नेपाल शक्तिबाट एकदमै क्षीण भइसकेको छ। हामी किन जोगिएका छौँ भने सिमानामा चिन छ, इन्डियाले यसलाई कब्जा गरौँ भने चिनले पनि भोलि त्यही गर्छ। यता इन्डिया छ, यदि चिनले नेपालको भूभाग कब्जा गरे भोलि टक्कर हुनसक्छ। यो चाहिँ बफर स्टेट हो क्या। बफर स्टेट भनेको इन्डियाको लागि पनि नेपाल सेफ छ, चाइना, किनभने यो दुइटैको सीमा भयो क्या। यदि यो सीमा हुन्थेन भने इन्डिया र चाइना जहिले पनि यस्तो हुन्थ्यो। यो दुइटैलाई रोकेको छ नि, कमसेकम सानो भूभाग छ, दुइटैलाई सेफ छ। हेर्नुहोस्, चाइना पनि इन्डियातिर जान पाउँदैन, इन्डिया पनि चाइनातिर जान पाउँदैन। त्यही कारणले नेपाल जोगिएको हो। यो चाहिँ यससँग लागेर हुने पनि केही होइन, किनभने योबाट अब लिनुपर्ने केही छैन। नदीनाला इन्डियाले लिइसक्यो हेर्नुहोस्, पहाड अब माउन्ट एभरेस्ट उताले चाइनाले उताबाट चढिराखेको छ। यो नेपालबाट लिनुपर्ने दुईवटा छिमेकीको केही पनि छैन हेर्नुहोस्। मेन पावर हामी सबभन्दा सस्तो मेन पावर इन्डियामा, जहाँ पनि अब जे गर्नु पऱ्यो हामी गरिराखेका छौँ। अब जमिनबाट पानी बगिराखेको छ, ढुङ्गा माटो बगिराखेको छ, अब रुख बिरुवा बगिराखेको छ, यहाँको जडीबुटी गइराखेको छ। अनि टेरिटोरीमा त कब्जा गरेर केही हुने, टेरिटोरीसँग पनि छँदैछ। त्यही कारणले हामी सेफ भएको हेर्नुहोस्, अरू केही कारण छैन अहिले हामी कहाँ। तर यी अहिले जो फन्टुसहरू छन्, यी फन्टुसहरू न राम्रोसँग पढ्छन् हेर्नुहोस्, न यिनीसँग न बुद्धि छ, न यिनीसँग बल छ, न अन्तर्राष्ट्रिय राजनीति बुझ्छन् यी फन्टुसहरूले। बेकारमा मुखमा जे आयो त्यही भन्दैछन्। अब त्यसैले यो बालेनले त्यो शब्द बोल्दाखेरि बालेन पनि फन्टुस हुन् भन्छु म, किनभने यो सीमाको अरू विषयमा कुरा गर्न मिल्छ। सीमा भनेको बालेन स्वयंको सिङ्गल होइन नि, सीमा भनेको दुई तिहाई जनताको जनमत हो सीमा भनेको। यो सीमाको विवादमा बालेनले एक शब्द पनि गरेर जिउडो काट्नुपर्छ, किनभने तपाईँ सीमाको विवाद प्रधानमन्त्री भएर त्यो कुरा भन्न पाउँछ? कहाँ मिचेको छ नेपालले भारतमा देखाउनु पर्दैन।
त्यसो भने नि भारतको संसदमा रेकर्ड हेर्न जानुहोस्, एउटा रेकर्ड छैन कि भारतका सांसदहरू अथवा भारतका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूले नेपालले हाम्रो भूमि मिचिया छ भने हामी कहीँ सुन्दैनौँ। हाम्रो संसदमा सुनिन्छ क्या भारतले हाम्रो भूमि मिचिया छ भने। एक, दुई, भारतका कुनै पनि थिङ्क ट्याङ्कका पुस्तकमा आजसम्म नेपालले भूमि मिच्यो भनेर लेखेको पाइँदैन। भारतका जनताले नेपालले भूमि मिच्यो भनेर नारा जुलुस गरेर झन्डा गाड्न गएको हामी पाउन्नौँ। भारतका सञ्चार माध्यमले काहीँ पनि नेपालले भूमि मिचिया छ भने यसअघि हाम्रा प्रधानमन्त्री बोल्नुभन्दा अगाडि कहीँ सुनिँदैन। तर हाम्रा प्रधानमन्त्रीले रोस्टममा उभिएर, मैले भने उहाँ काठमाडौँ महानगरको मेयर हुँदा यो ग्रेटर नेपालको नक्सा लगेर टाङ्नुभयो, चर्चा कमाउनु भयो। अहिले प्रधानमन्त्री भएपछि थाहा पाउनु भयो अरे नेपालले पनि भारतको भूमि मिचिया छ। जो 10 गजा भन्छौँ नि हामी, तपाईँ त पक्कै पनि त्यहाँ जानुभएको छ, त्यो 10 गजा भन्ने साँधै भयो, त्यो साँध कसैको हुँदैन। त्यहाँ चाहिँ यताको शौचालय उता, उताको जग्गा यता, यता उता भएको छ। यसलाई मिच्या भन्ने कि यो अब परम्परादेखि यस्तो हुँदै आएको छ। विज्ञहरूले पनि नेपाल भारतका मामलाका विषयमा विज्ञको टोलीले पनि तयार पारेर रहेछ यस्तो छ भनेर, यसैलाई आधार मानेर बोले हुन् कि मिच्या भने यो हो कि? अब मिच्या भने मैले बुझे चाहिँ जसरी लिपुलेकबाट बाटो खोलेर मानसरोवर गयो त्यो मिच्या हो, कालापानीमा भारतीय सेना बसेको छ त्यो मिच्या हो, लिम्पियाधुरा उसको कब्जा गरेर राखेको छ, नेपाली जान पाउँदैनन् त्यो मिच्या हो। त्यसै गरी हामीले चाहिँ भारतको कुन भूमिमा सेना राखेका छौँ? प्रधानमन्त्रीले के आशयले भन्नुभयो, तपाईँलाई के लाग्छ? उहाँलाई कसैले भन्न लगायो अथवा उटपट्याङ गरेर भन्नुभयो अथवा चिप्लिनुभयो, के जस्तो लाग्छ?
मलाई यो राजसभाको सरकारप्रति पनि शङ्का छ हेर्नुहोस्, किनभने राजसभाको सरकार कसले परिचालित गरेको छ, कुन उद्देश्यका लागि। जस्तो बिचमा तपाईँको माओवादीलाई इन्डियाले अथवा बाहिरी शक्तिले मलजल गरेर माओवादीलाई सत्तामा पुगायो, आफ्नो उद्देश्य पुरा गर्यो र माओवादीहरूले पतनको अवस्थामा गयो। त्यसैले राजसभालाई पनि कुन शक्तिले के दिएर के उद्देश्यलाई प्रयोग गरिरहेको छ, यसको अब यो बालेनको कुराबाट त अलिकति झसङ्ग हुनुपर्ने अवस्था देखिन्छ हेर्नुहोस्। भारतीयहरूलाई एकदम स्पष्ट थाहा छ नेपालको सन्धि इस्ट इन्डिया कम्पनीसँग हो, नेपालले सन्धि गरेर सबै भूभाग गुमाएको छ, त्यो गुमाएको भूभागमा हामी बसिरहेका छौँ। त्यसैले नेपालले भूभाग पो गुमाएको हो, हामीले मिचेको छैन नि। नेपालले आधा भूभाग गुमाएको छ त्यहाँ। यदि हामीले नेपालसँग केही कुरा गर्ने हो भने भोलि त्यो भूभाग हामीलाई उल्टा दिनुपर्ने अवस्था हुनसक्छ। त्यसैले त्यो बारेमा नेपालले त भूभाग गुमाएको, हामीले कसरी गुमायौँ? किनभने हाम्रो भूभाग ब्रिटिसले नेपालसँग मिसाइदिएको भए हाम्रो भूभाग मिसियो भन्नुहुन्थ्यो। ब्रिटिसले त नेपालको भूभाग हाम्रो त पो मिसाइदिएछ नि त।
यही कुरा त्यही त भारतको प्रधानमन्त्री बोल्दैन, संसद बोल्दैन, संसदमा रेकर्ड छैन, किताबमा छैन, ऐतिहासिक दस्तावेजमा छैन, त्यहाँका जनताले भनेका छैनन्, तर हाम्रा प्रधानमन्त्रीले कहाँ देख्नुभयो? अब हामी फिर्ता गर्नु पर्दैन त्यो? के आशयले भन्नुभयो होला?
होइन, मैले देखेको त्यही, मैले त्यही भने यिनीमाथि किन शङ्का देखियो भने यिनको उद्देश्य के हो थाहा छैन हेर्नुहोस्। अब कतैबाट परिचालित हुन् र कुनै विशेष योजनाबद्ध आएका हुन् भने
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
त्यसको बारेमा एउटा यो निकै डरलाग्दो घटना हो, किनभने देशको सीमा, सार्वभौम सत्ता, प्रधानमन्त्री कति आए कति गए कोही काउन्टिङै हुँदैन हेर्नुहोस्। आउँछ नि
बालेन त फेरि यो देशमा जन्मिन सक्छन्, बालेन जस्ता मान्छेहरू, तर देश त फेरि जन्मिँदैन।
कति जन्मिन्छ नेपाल त जन्मिँदैन, सीमा जन्मिँदैन हेर्नुहोस्, भूभाग जन्मिँदैन। अहिले कालापानी तपाईँको चाहेर फिर्ता गर्न सक्नुहुन्छ? गयो त गयो हेर्नुहोस्। त्यो
फेरि सामान्य चिया पसलमा भने पनि होइन, वार्तामा भने पनि होइन, रोस्टमबाट,
संसदको रोस्टरमा, त्यो रोस्टर भनेको, त्यो रोस्टम भनेको त उसको लागि त इतिहास हो नि, इन्डियाको लागि त यो त हिस्टोरी हो, त्यो त भोलि इभिडेन्स हो, दस्तावेज हो त्यो इभिडेन्स।
यो त दस्तावेज भयो।
त्यसैले यस्ता कुराहरूमा बालेनलाई, यो विषयमा बालेनलाई सजाय, कठोर सजाय दिनुपर्छ हेर्नुहोस्। कति पनि त्यसमा दया भावना निर्ममतापूर्वक सजाय दिनुपर्छ, किनभने यो 3 करोड नेपाली जनताको विषयलाई स्वयं बालेनले दाढी मुस्काएको भरमा, चस्मा लगाएको भरमा बोल्ने हो भने त जिउरो काटिदिनुपर्छ, किनभने यो हाम्रो पनि सार्वभौम सत्ता कुरा हो। यस्ता कुरा बालेनलाई बोल्ने छुट छैन। उनले देशको विकास गर्ने छुट छ, देशमा विद्यार्थीलाई कसरी शिक्षा बनाउने छुट छ, रोजगार कसरी सिर्जना गर्ने त्यो छुट छ, अपराध नियन्त्रण गर्ने छुट छ। देशको सार्वभौम सत्ताको सम्बन्धमा एउटा शब्द पनि तपाईँको यसरी गऱ्यो भने त्यसको कति कहीँ मिना गर्नु हुँदैन हामीले, किनभने यो देश त तपाईँ हामीका पुस्तापछि पनि चाहिन्छ देश।
तर यही कुरालाई चाहिँ बालेनका समर्थक अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले कसरी व्याख्या गरिरहेछन् भने 35 वर्षमा देश लुट्नेहरूले लुट्दा तिमीहरू बोलेनौ, महाकाली सन्धि गर्दा देशमा राष्ट्रघात हुँदा तिमीहरू बोलेनौ, त्यति बेला थपडी मारेर बस्यौ, एमसिसी गर्दा तिमीहरू बोलेनौ, देश कङ्गाल बनाउँदा तिमीहरू बोलेनौ, आज बालेनले संसदबाट एउटा शब्द बोल्दा तिमीहरूलाई यत्रो आपत्ति भन्छन्।
हो, देशमा भ्रष्टाचार भएको छ, देशमा कानुनको शासन नभएको होला, तर कानुनको शासन र सीमा दुईवटा धेरै फरक कुरो हो। हेर्नुहोस्, सीमा रह्यो भने भ्रष्टाचार पनि नियन्त्रण गर्न सकिन्छ, विकास पनि गर्न सकिन्छ, सबै कुरो गर्न सकिन्छ। देशै रहेन भने अब तिब्बतले म सुशासन गर्छु भनेर के गर्छ तिब्बतले?
तर यो अन्धो राष्ट्रवाद भयो अरे क्या हाम्रो चाहिँ।
सिक्किमले के गर्छ? यो अन्धराष्ट्रवाद होइन, यो उग्र राष्ट्रवाद हो।
उग्र भनेको तपाईँ कसैले परिचालित गरेर देशलाई कहाँ खाड्डोमा हाल्ने भन्ने किसिमको षड्यन्त्रपूर्वक आएको राष्ट्रवाद हो।
होइन, हामी बोलेको कुरा नि, जस्तो बालेनको कुरा चाहिँ देशघाती भयो, देशद्रोही भयो, तपाईँले त जिब्रैसम्मको कुरा गर्नुभयो नि। यो हामी जसरी बोलिरहेको छौँ यो उग्र राष्ट्रवादको कुरा भयो, अन्धो राष्ट्रवादको कुरा भयो भन्छन् क्या तपाईँ हामीलाई?
यसलाई चाहिँ नबुझ्नेले के भन्छ म बुझ्दिनँ। यो अरू विषयमा म एकदम फ्लेक्सिबल छु, युवालाई सपोर्ट गर्नुपर्छ भन्ने पक्षमा छु। यसमा के कसो होला त्यो हिसाबले हेरौँला। तर देश भनेको यो देशका कारणले म नेपाली भएको हो। यो देशै हुन्थेन भने म नेपाली हुन्थेन। यो देशको सीमाका बारेमा म पछि पनि थुप्रै पुस्ता जन्मिन्छ देशमा, हामीभन्दा अगाडि पनि थुप्रै पुस्ता जन्मेको थियो। तपाईँको अमरसिंह थापाले सुगौली सन्धि हुँदा त्यो सुगौली सन्धिलाई उनले आत्मसात गर्न नसकेर देहत्याग गरेका हुन्। हेर्नुहोस्, यदि अमरसिंह थापालाई एउटा राज्यको राजा बनाइदिन्छु भनेका थिए अङ्ग्रेजहरूले, यसरी पैसामा बिक्री हुने भएको भए देश त आज कता गइसक्थ्यो। हेर्नुहोस्, तपाईँ वीरभक्त थापा 70 वर्षसम्म पानी नखाई लडेका थिए। हेर्नुहोस्, ती बलभद्रको इतिहास हेर्नु। यसरी यो देश सामान्य हिसाबले आएको देश हो र यो विश्वमा सबै ठाउँ तपाईँ अङ्ग्रेजले कब्जा गरेर सबैलाई तपाईँको गुलामी बनाउँदा पनि पानी खाएर लडेर बचाएको देश हो यो। यो देशको एउटा सीमाको बारेमा प्रत्येक नेपालीलाई त्यतिकै माया हुनुपर्छ। ती वीरङ्गनाले जे जोगाएको देशमा हामी मुखमा चस्मा लगाएको भरमा जे पनि भन्न पाउने हामीले के छ तपाईँसँग प्रमाण एभिडेन्स? भारतले हाम्रो भूभाग मिचेको छ तर हामीले मिचेको छैन, किनभने भारतले त्यो थाहा कि मैले सुरुमा भने हाम्रो सन्धि इस्ट इन्डिया कम्पनीसँग हो। इस्ट इन्डिया कम्पनीले नेपालको भूभाग लगेर भारतमा गाभिदिएको छ, तर भारतको भूभाग नेपालमा ल्याएर गाभिदिएको छैन। त्यसैले नेपालले चाहिँ भारतको भूभाग मिचेको होइन कि भारतले नेपालको भूभाग लगेको छ, मिचेको छ, त्यो कुरा ठिक छ। जो बालेन शाहले जो कुरा उठाएका छन् अहिले पनि उनी बुद्धिमत्ता हुन्छन्, देशप्रतिको माया छ, मोह छ भने उनले यो कुरालाई सरेन्डर गर्नुपर्छ, गलत भन्नुपर्छ। किनभने गलत भन्दा कुनै बिग्रिँदैन, यो भोलि अरूका लागि प्रमाण बन्छ। किनभने हामीले पनि भोलि बालेन नहुँदा पनि हामीले यसको बारेमा लडाइँ लड्नुपर्छ पछि। यो सीमा विवाद भनेको तपाईँ लड्नु होला, तपाईँको सन्तान लड्ला, त्यसपछिको सन्तान कोही न कोही त लड्ला नि। तपाईँले बाटै ब्लक गरिदिनु भयो भने होइन, बाटै ब्लक गर्नु, जस्तो तपाईँले संसदमा गएर भारतले पनि नेपालले पनि भारतको भूभाग मिचेको छ भनेर भनिदिनु भयो, यो रेकर्डेड भयो, तपाईँले यसलाई हटाउनु भएन भने त भोलि भारतको कुनै पनि मान्छे आउला, तैँले पनि मेरो भूभाग मिचेको छ, त्यो देशको प्रधानमन्त्रीले भनेको छ।
आजसम्म कसैले नबोलेको कुरा बोले के?
अनि त्यसको जवाब तपाईँसँग के दिनुहुन्छ भन्नुहोस् त?
आजसम्म कुनै प्रधानमन्त्रीले बोलेको थियो यस्तो कुरा? सुन्नुभएको थियो?
योभन्दा अगाडिका प्रधानमन्त्री निकै सेन्सिटिभ थियो हो, तिनले सुशासन ल्याउन सकेनन्। अब त्यो पनि नभनौँ। हेर्नुहोस्, तपाईँको अब केपी शर्मा ओलीको पाला तपाईँको त्यत्रो संसद भवन बनेको छ, हेर्नुहोस्, अब यो यत्रो यो सिंहदरबार बनेको छ, तपाईँको यत्रो सर्वोच्च अदालत बनेको छ, देशमा इन्फ्रास्ट्रक्चर
सर्वोच्च। आज हेर्नु न, अब कस्तो बाटो हामीले भोग्या हो भने दाउन्नेदेखि नारायणघाटसम्म आउन 20 मिनट।
हेर्नु त कस्तो अब यस्तो कस्तो होइन
अब यसको क्रेडिट त अब बालेनले लिने होला नि अथवा रविले लिने होला नि, थाहा छैन।
होइन, त्यो त हामी त्यो दिँदैनौँ तपाईँ। अब होइन, म आफै पनि भुक्तभोगी हो।
हेर्नु त कस्तो थियो बाटो, तपाईँ हामीलाई थाहा छ। अहिले 20 मिनटमा दाउन्ने बाटो त
हेर्नुहोस् त, अब यो यस्तो देख्दा मलाई त अहिले फिल्म चढ्ने मन पनि लाग्दैन। हेर्नुहोस् सर, होइन, मैले भनेको यो कस्तो भइदियो भने उहाँहरूको एउटा कमजोरी भइदियो।
अब हामी केपीलाई गाली गरिराख्यौँ होइन।
यो देउबा, ओली र प्रचण्डको एउटा कमजोरी के भइदियो भने विकासलाई चाहिँ जनतासँग जोड्न सकेन। हेर्नुहोस्, विकास चाहिँ कस्तो भयो भने टेन्डर लियो, विदेशी कम्पनीले बनायो, त्यसमा जनता जोडिएको भए, जनताले पनि साँझ बिहान काम गर्न पाएको भए, 200-500 रुपियाँ कमाउन पाएको भए, त्यहाँ जोडिन पाएको भए जनता खुसी हुन्थ्यो। देशमा विकास भइराखेको, विकास नभएको देशमा विकास भइराखेको त त्यो विकाससँग प्रत्यक्ष रूपमा जनतालाई जोडेर उनको जीवन आर्जनसँग जोडिदिएको भए आइ हुन्थ्यो। हामीलाई चाहिँ जस्तो रोड बन्यो, रोड कसले बनायो? ठेकदारले बनायो, त्यहाँ विदेशी कम्पनीले बनायो। हाम्रोमा रोड बनिराखेको विकास त भयो, तर हामीले चाहिँ खन्ने काम पाएको भए, ढुङ्गा बोक्ने काम पाएको भए, अथवा केही काम सानो काम पाएर हामीले पनि रोजगार पाएको भए हामी त्यहाँसँग जोडिन्थ्यौँ। सरकारले त्यो गर्न सकेन, त्यो गर्न नसकेका कारणले यिनीहरू आलोचित भएका हुन्। मलाई लाग्छ यिनीहरूले पनि देशलाई चाहिँ अब शिरोधार राखेरै तपाईँको अब त्यत्रो अवस्था
त्यो चुच्चे नक्सा पनि केपी ओली प्रधानमन्त्री हुँदा सर्वसम्मतबाट पारित भएको यो होइन र?
संसदबाट पारित भएको छ, पारित
संसदबाट एउटा सरिता गिरी बाहेक सबैले सर्वसम्मत रूपमा पारित गरे हुन्, त्यो पनि भएको हो।
पारित पारित
अब अहिले तपाईँको यो हाम्रो सुरुङ मार्ग अब स्विच थिच्न मात्रै बाँकी छ।
हो बाँकी छ।
स्विच थिच्ने भाग्यमानी बाले नै हुने होला नि होइन? अब जान्छन् जाँदैनन् यिनी थाहा भएन, तर बन्न चाहिँ नबने होइन क्या।
होइन, विकासै नभएको होइन देश, मैले सुरुमा भने विकास नभए
अब हामीलाई यही भन्दाखेरि हामीलाई गाली, तपाईँ र मैले गालीका वर्षा चाहिँ यहाँ हुन्छ, सत्य बोल्नै पाइँदैन क्या यो देशमा।
यस्तो छ। यो देश हाम्रो पनि हो, होइन, यो देश हाम्रो पनि हो। सत्य कुरा बोल्दाखेरि गाली होइन, हामीले गोली खान पनि हामी पछि पर्नेवाला छौँ। किनभने हामीले गोली तपाईँको 62-63को आन्दोलनमा जब हामीले गोली खाएको होइन, यी रवि भन्ने मान्छे त कता कता भागेका थिए होला नि। अहिले होइन, देश र देश जोगेका कारणले रवि भएका हुन्, देश जोगेका कारणले बालेन भएका हुन्, यी त कता कता थिए होला नि त तपाईँको। किनभने तपाईँको सत्य कुरा बोल्दाखेरि यो सो भन्ने कुरा डराउनु पर्ने कुरा छैन। सीमा विवादको विषयमा बालेनले बोलेको कुरा गम्भीर फौजदारी अपराध हो।
त्यो राष्ट्रद्रोही अभिव्यक्ति
यसलाई चाहिँ जे भाषामा तपाईँ यसलाई खण्डित गर्नुहुन्छ अपुरो हुन्छ, किनभने यो भन्न पाउँदैन, यो गम्भीर फौजदारी अपराध हो यो।
भनेको त फौजदारी अभियोग।
किनभने एउटा देशको अस्मिता, एउटा देशको सीमा विवादको बारेमा सबै प्रधानमन्त्रीलाई राखेर, सीमा विवादलाई राखेर, सीमाविदलाई राखेर सबैको निष्कर्षमा बोल्नुपर्ने कुरा एउटा व्यक्तिले बोल्दाखेरि, प्रधानमन्त्रीको हैसियतले बोल्दाखेरि यसको मार सारा 3 करोड नेपाली जनताले भोग्नुपर्छ भोलि। त्यसैले यसलाई
अब यो हेर्नुहोस् त, यो कहाँ जोड्न मन लाग्यो मलाई भने प्रधानमन्त्रीले सार्वभौम सत्ता सम्पन्न रोस्ट्रमबाट बोल्नुभयो, केही पनि भएको छैन, अलिअलि विरोध भइरहेछ। तर एकजना सचिवले अब के आशयले प्रधानमन्त्रीको मोबाइलमा मेसेज लेख्नुभयो है, आशय उहाँहरूकै होला, चिनजान उहाँहरू जिल्लावासी के छ उहाँहरूकै होला, तर एउटा मेसेज लेखेकै अभियोगमा उहाँ पक्राउ पर्नुभयो भनेपछि कसरी बुझौँ?
हजुर हजुर त्यो ठिक छ, के छ उहाँहरूको होला,
हेर्नु त, एउटा प्रधानमन्त्रीले सार्वभौम सत्ता सम्पन्न संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिच्या छ भन्दा हामी गडर ताली पड्काछौँ, उहाँलाई कुनै कारवाही पनि हुँदैन। तर एउटा सरकारको सचिवले चिने जानेको हिसाबले उहाँहरूको पहिल्यै चिनजान रहेछ, मोबाइल नम्बरमा मेसेज पठाएकै अभियोगमा उहाँ पक्राउ पर्नुभयो भने के हो यो के हो?
मोबाइल नम्बर पनि रहेछ। यो विषयमा अब अहिले हामी धेरै गम्भीर रूपमा जानुपर्ने म देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने एउटा सचिवले पनि एउटा जस्तो कस्तो सम्बन्ध जतिसुकै भए पनि तपाईँको कर्टसी मेन्टेन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, आफ्नो ऱ्याङ्किङ मेन्टेन गर्नुपर्ने हुन्छ, आफ्नो तपाईँको डेकोरम मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो डेकोरममा तपाईँको यसलाई चाहिँ प्रधानमन्त्री बालेन शाहले सजिलै रूपमा लियो भने केही विषय नै होइन। यदि यसलाई गम्भीर रूपमा लियो भने त एउटा सचिवले प्रधानमन्त्रीलाई चाहिँ मलाई यो गर सो गर भनेर मेसेज गर्नु भनेको यसलाई पनि राम्रो मानिँदैन। हेर्नुहोस्, राम्रो मानिँदैन। त्यसले यसलाई कुन रूपमा लियो भन्ने कुरा हो। प्रधानमन्त्रीलाई गम्भीर रूपमा लिनु भएर उहाँले यसो नगर्नु पर्ने थियो, एउटा राष्ट्र सेवकले यो गर्नुहुन्थेन, यसरी मेसेज लेख्न थाल्यो भने कसरी कानुनको शासन होला, कसरी निष्पक्षता होला? मैले त निष्पक्षता पनि गर्नुपर्छ, कानुनको शासन पनि गर्नुपर्छ। उहाँ त मेरो चिनजानको मान्छे, कति मान्छे चिनजानका नभएका पनि हुन्छन्, अनि तिनीहरूलाई पनि हामीले समेट्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ अब एउटा अलि नगरिदिए पो हुन्थ्यो भन्ने किसिमले उहाँले चाहिँ यो गर्नुभएको भने यसलाई अन्त पनि भन्नु हुँदैन। किनभने अहिले तपाईँको परम्परा नै यही देखियो क्या, तपाईँको आफू एउटा पदमा हुन्छ मान्छे, त्यो पदमा उसले वफादारता पुरा गरेको पनि हुँदैन, त्यसमा उनको कुनै चार्मिङ पनि देखिँदैन, त्यो पद नसकिँदै अर्को पदको लागि फेरि मरित्य गर्छ भने कहिलेकाहीँ यसलाई राम्रो मानिँदैन। तर राम्रो मानिँदैन, डेकोरमका हिसाबले बालेनको गरेको कुरा ठिक छ, किनभने एउटा प्रधानमन्त्रीलाई सचिवले त्यसरी मेसेज लेख्न हुँदैन। हेर्नुहोस्, यसको पनि एउटा कर्टसी हुन्छ, मेथड हुन्छ। अब चिनजानको हिसाबले, दाजुभाइको हिसाबले अब प्रधानमन्त्री सचिव बसेर भात खान्छन् भने त हामीले के भन्ने, त्यसमा कुरा रहेन। त्यसैले यसलाई चाहिँ बालेन शाहले अब डेकोरमको रूपमा लिएर, अब एउटा सरकारी कामकाजको रूपमा लिएर यसलाई नगर्नुपर्ने काम गर्यो भनेर जो उहाँले सजाय गर्न खोज्नुभयो, कानुनता त उहाँलाई मलाई लाग्छ त्यो अधिकार छ।
ल ठिक छ, अब यो मैले प्रसङ्ग जोडेँ। अब प्रधानमन्त्री बोलिहाल्नुभयो, त्यही सेरोफेरोमा उहाँ बोल्नुभन्दा एक दिन पछाडि त्यही पार्टीका सभापति रवि लामिछाने इन्डिया भ्रमणमा जानुभयो। धेरैले यो विषयलाई चाहिँ भू राजनीतिसँग जोडेर हेरे, सत्तासँग जोडेर हेरे, जबकि बालेन विदेशबाट आएकाहरूलाई अथवा अमेरिकाका प्रतिनिधि हुन् अथवा भारतका प्रतिनिधि हुन्, भेटेनन्। यो एउटा चर्चा परिचर्चा थियो। भेटे पनि उनी सामूहिक रूपमा भेटे। अब इन्डियाको विदेश मन्त्री आउन खोजे, बालेनले नभेट्ने, मेरै लेभलको मान्छे मात्रै भेट्छु भन्दा उनी आएनन्।
हजुर
विदेश सचिव आउन खोजे, झन् विदेश मन्त्री नभेट्नेले विदेश सचिव के भेट्थे, त्यो पनि भेटेनन्। यही झोकमा रवि लामिछानेलाई इन्डियाले बोलायो र पुरै राजकीय सम्मान दियो।
हजुर
एउटा पार्टी अध्यक्ष नेपालबाट भारत भ्रमणमा जाँदा यो स्तरको सम्मान पाउने उनी पहिलो हुन् भन्ने तरिकाले व्याख्या भइरहेछ।
हजुर हजुर
यो राजकीय भ्रमण थिएन।
हजुर।
अब रवि जानुभन्दा एक दिन अगाडि बालेन यो बोल्नु, रविलाई त्यो स्तरको सम्मान दिनु, फर्केर आउँदाखेरि सीमा विवाद भन्ने कुरा चाहिँ यो ढ्वाङ बजाएर गर्ने होइन, यो कुटनीतिबाट गर्ने हो भन्ने, प्रधानमन्त्री रोस्टमबाट ढ्वाङै बजाभन्दा बढी गरेका छन्, त्यो कुटनीति होइन होला। रविको भारत भ्रमण, यो बालेन बोल्नुभन्दा एक दिन पछाडिको भारत भ्रमण, उनको त्यो सम्मान र फर्केर आउँदा उनले एयरपोर्टमा दिएको अभिव्यक्तिलाई जोडेर तपाईँ कसरी हेर्नुहुन्छ?
म एउटा कुरामा के आश्वस्त हुन चाहन्छु भने बालेन शाह जो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा कूटनीतिक डिप्लोमेटिक रूपमा जे जति कार्य गर्नुभएको छ ऊ डिप्लोमेटिक रूपमा ठिक छ। हेर्नुहोस्, किनभने एउटा प्रधानमन्त्री गरिबै होस्, सानो देशको होस्, तर डिप्लोमेटिक रिलेसन चाहिँ कर्टसी चाहिँ मेन्टेन गर्नुपर्छ। उहाँले विदेशी राजदूतहरूसँग, विदेशी प्रधानमन्त्रीहरूसँग, विदेशी मन्त्रीहरूसँग अथवा विदेशी कूटनीतिकहरूसँग जे जसरी मर्यादा, एउटा राष्ट्रले जसरी मर्यादा गर्नुपर्छ त्यो लेभलले उहाँले जे गर्नुभएको छ यसलाई चाहिँ हामीले हिस्टोरिकल रूपमा स्वीकार गर्नुपर्छ, किनभने अरू राष्ट्रले पनि त्यही गर्छ। हेर्नुहोस्, त्यसैले यसलाई चाहिँ हामी अन्था लिनु हुँदैन। जहाँसम्म छ रविको लामिछानेजीको जो सभापति हुनुहुन्छ
भ्रमणभन्दा एक दिन अगाडि बालेन बोल्नु
होइन, अब यस्तो छ, त्यो संसदमा बोलेको कुरा र रवि लामिछानेको भारत भ्रमणको कुरालाई पनि मलाई लाग्छ मसँग जोड्न चाहने अवस्थामा छैन, त्यो जोडिँदैन।
त्यो जोडिँदैन,
किनभने संसदमा उहाँले के आशयले बोल्नुभयो अथवा उहाँको गुड फेथ हो भने सच्चाइ हुन्छ। हेर्नुहोस्,
सच्याउनु भएन भने के हुन्छ अब त्यो?
होइन, यस्तो छ, यो सच्याउनु भएन। मैले तपाईँलाई स्पष्ट अनुरोध गरेँ, सीमा विवाद, यो कालापानी विवाद आजको होइन सर, यो लामो हो। भोलि कुनै नेपालमा इजरायल जस्तै नेपाल बलियो हुनसक्छ भोलि। त्यति बेला नेपालले त्यो भूभाग लिन चाह्यो भने त्यहाँको प्रधानमन्त्रीले के, भारतले के भन्न सक्छ, त्यो रोस्टरमा हाम्रो पनि भूभाग मिचेको छ भनेर भनेको छ।
छोडिदियो सबै भूभागहरू भन्यो भने तैँले त्यो वार्तामा आउन सक्छ, त्यो गर्ने के कुरा आउन सक्छ।
अब तेरो मैले पनि दाबी गर्दैन, तैँले पनि दाबी नगर।
त्यसले यो अलिकति, किनभने हामीले भारतको भूभाग मिचेकै हो भन्ने कुरो स्पष्ट रूपमा सबै देखिएको भए त बोलेको सुहाउँथ्यो। हाम्रो त भारतसँग सन्धि सम्झौता नै होइन, हाम्रो त इस्ट इन्डिया कम्पनीसँग सम्झौता हो। हाम्रो भूभाग इस्ट इन्डिया कम्पनीले लगेर भारतमा मिसाइदिएको छ, हाम्रो भूभाग मिसाइदिएको छ त्यहाँ। हामीले त कहाँ भूभाग मिसाएको छौँ, मिसाएको छैनौँ नि। त्यसैले अब यो कुराहरू प्रधानमन्त्रीले सच्याइदिनु भएछ भने पछिका पुस्ताहरूलाई कमसेकम काम गर्न, प्रमाण डकुमेन्टेसन गर्न, सबै गर्न सजिलो हुनेछ। यदि यसलाई सच्याइदिनु भएन भने यो चाहिँ मलाई लाग्छ यो पछिलाई पनि अलिकति समस्याजनक बन्न सक्छ। जहाँसम्म छ रवि लामिछाने
होइन, अब यसमा विपक्षीहरूले त राजीनामा मागेर संसद अवरुद्ध गरेका छन्। 25 गतेसम्म अलि लामै अवधिको लागि संसद चाहिँ चल्या छैन, स्थगित छ।
हजुर स्थगित छ।
अनि परराष्ट्र मन्त्रालयले रफू गर्न खोज्यो, त्यो पनि जनताले चित्त बुझाएनन्। स्वयं प्रधानमन्त्रीका अथवा मन्त्री परिषदका प्रवक्ताले पनि रफू गर्न खोजे, त्यहाँ पनि मिलेन। कता कता गल्ती भएको महसुस चाहिँ भएको हो कि जस्तो पनि छ। यदि कथम कदाचित बालेनले यसलाई फिर्ता गरे, मेरो जिब्रो चिप्ल्यो, टङ स्लिप भयो, मैले बोल्दा मिस्टेक भयो भनेर भन्यो भने त यो मिल्ला, भनेनन् भने उनको राजीनामा मागेर संसद एकातिर अवरुद्ध छ, अर्कोतिर पार्टीभित्र, उनकै पार्टीभित्र पनि असन्तुष्टि होला। यसले के स्थिति ल्याउँछ?
होइन, अहिले हामी निकै सङ्कट अवस्थामा छौँ, सङ्कटकालीन अवस्थामा पनि छौँ। हामीले बालेनको खेदो खनिराख्नुपर्ने म आवश्यक देख्दिनँ। हेर्नुहोस्, उहाँको मैले स्पष्ट गरेँ, उहाँले गुड फ्यादमा भन्नुभएको अलिकति अध्ययनको कमी अथवा केही अब अलिकति अब केही अर्को भागमा भन्नुभएको पनि उहाँ चिप्लिनु भएको हो। उहाँले फिर्ता लिँदा कुनै अन्यथा मान्नुपर्ने अवस्था छैन, राजीनामा माग्नुपर्ने अवस्था पनि छैन। किनभने यसभन्दा अगाडिका हामीले प्रधानमन्त्री देखिसकेका छौँ होइन। उहाँले राष्ट्रिय रूपमा कुनै गम्भीर काम गल्ती गरेको जस्तो सीमा विवादको विषय बाहेक बाँकी देखिँदैन अहिले। हेर्नुहोस्, कसैले न कसैले देश बनाउनुपर्छ, उहाँलाई त्यो हामीले अन्यथा लिनु हुँदैन। जहाँसम्म छ अब रविको पार्टीभित्र अथवा रवि लामिछाने जो सभापति हुनुहुन्छ उहाँको पार्टीभित्रको विवादको कुरो छ, उहाँलाई भारतले किन सम्मान दियो अथवा के गर्यो, यो विभिन्न कुरा छ। मलाई लाग्छ भारतले तपाईँको कहाँबाट के आउँछ, भारत भनेको इन्ट्रेस्टमा कुनै पनि विदेशी कूटनीतिक सम्बन्ध भनेको स्वार्थमा जोडिने हेर्नुहोस्। तपाईँको हिजो हेर्नु न, अमेरिकाको राष्ट्रपति चाइना जाँदा चाइनाले जति इन्टिमेसीसँग कुरा गर्नुपर्ने त्योभन्दा बढी इन्टिमेसी रुसको राष्ट्रपति जाँदा गरेको देखिन्छ होइन। त्यसैले अब अहिले भारतमा तपाईँले भन्नुभएको छ कक्रोच आन्दोलन, अरू आन्दोलन थुप्रै आन्दोलन छ, राष्ट्रसभा पनि त्यसै आन्दोलनको मातहतमा यो आएको हो। त्यसैले कहिलेकाहीँ भोलि केही सपोर्ट पर्दा सजिलो सहयोग माग्नको लागि भारतले रविलाई सम्मान गरेको हुनसक्छ, अरू गरेको हुनसक्छ। त्यो अब उसको आफ्नो कूटनीतिक यो सम्मानले नेपाल र नेपाललाई कुनै असर गर्दैन, न कुनै फाइदा गर्छ न कुनै घाटा गर्छ, यसको कुनै अर्थ छैन। रविलाई सम्मान गर्ने बित्तिकै हामीलाई न कुनै घाटा छ न हामीलाई कुनै फाइदा छ, किनभने यो सम्मानले हाम्रो जीवनस्तरमा, हाम्रो व्यवहारमा, हाम्रो कूटनीतिक क्षमतामा, हाम्रो विकासमा कहीँ पनि केही असर गर्दैन।
नाङ्गो ठटाएर हात्ती तर्साएको भन्छ नि, रविलाई त्यत्रो सम्मान दिएर बालेन तर्साएको हो यो। अब विगत हेर्ने हो भने जस्तै गिरिजाप्रसादलाई सम्मान दियो, मनमोहन सिंह विमानस्थलमै आएर गिरिजाप्रसादलाई स्वागत गरे, दक्षिण एसियाकै महान नेता भनेपछि राष्ट्रपति बन्न दिएन भारतले। आर्जु देउवालाई गत वर्षको सम्मानको हिसाब गर्नुहुन्छ भने केपी ओलीले भन्दा धेरै सम्मान दिया हो, पछि 10-11 दिन बसेर कुर्दा भेट्नै पाइनिन् र पछि 23-24मा के हालत भयो होइन। मोहन शमशेरलाई यस्तै स्वागत गर्यो, राणा शासन अन्त्यभारी चाहिँ त्यो हिस्ट्री खोज्दै जाने हो भने। अनि स्वागतको पछाडि त फेरि पतन र बलि पनि जोडिया हुँदो रहेछ क्या, बोकालाई पनि अथवा राँगोलाई पनि हामीले काट्नुभन्दा अगाडि त बलि दिएर तामझाम टिका टालो सबै गर्छौँ त, त्यसरी व्याख्या गरिरहेछन् एक थरी विद्वानहरू।
होइन, त्यो पनि नभन्नु भन्नुहोस्, किनभने अब रवि लामिछाने आफ्नै पार्टीको बलमा उभिएका छन्, जनताले जनमत दिएको छ, उभिएका छन्। त्यसैले गर्दा कसैको खुट्टामा उभिएको भए एउटा कुरा हुन्थ्यो। दोस्रो कुरो, भारतले नेपाललाई दिनुपर्ने कुरा पनि केही छैन हेर्नुहोस्, किनभने नेपालीहरू सबै विदेशमा छन्, मलेसिया, कतार, दुबई लगायत खाडी मुलुकमा छन्, त्यहाँबाट पैसा आइरहेको छ, रेमिटेन्स आइरहेको छ। रविले देशलाई चलाउनु पर्ने कुरा पनि केही छैन, रविले नेपालीका लागि माग्नुपर्ने कुरा पनि केही छैन, भारत भ्रमण हुँदा नेपालले पाउनुपर्ने कुरा पनि केही छैन। नेपालको शिक्षा चलिरहेको छ, स्वास्थ्य चलिरहेको छ, रोजगार चलिरहेको छ, विदेश जानेको लर्को भइराखेको छ होइन। त्यसले अब यो चाहिँ मलाई लाग्छ अब भारतले रवि लामिछानेलाई धेरै सम्मान गरेर तलमाथि गर्न सक्ने अवस्था त म अहिले केही पनि देख्दिनँ हेर्नुहोस्। न त्यसले नेपाललाई फाइदा गर्छ न घाटा गर्छ। अब पार्टीभित्रको जहाँसम्म कुरो छ, मलाई लाग्छ बालेनको विकल्प अहिले राजसभामा छैन हेर्नुहोस्, किनभने यो सबै भोट बालेनको कारणले आएको भोट हो। यो चाहिँ राजसभाले बुझेको छ। 5 वर्ष कार्यकाल छ, जम्मा 2-3 महिना भएको छ, 2-2.5 वर्षपछि तलमाथि हुनसक्छ अथवा केही चेन्ज गर्न सक्ने, फेरबदल गर्न सक्ने सम्भावनालाई चाहिँ हामीले यसलाई चाहिँ इन्कार गर्नु हुँदैन। अहिले तपाईँ भारतमा रविलाई लामिछानेलाई स्वागत गरेको कारणले गर्दा यताको बालेन सरकारलाई तलमाथि गरेको अथवा त्यो च्यालेन्ज तपाईँले भने जस्तो हुनसक्छ, किनभने बालेनले त्यो शब्द संसदमा बोलेका कारणले कहिलेकाहीँ त्यो शब्द नेगेटिभ पनि भयो होला भन्ने भारतलाई लागेको छ भने त्यो बोलेको हुनसक्छ, त्यो कुरा केही छैन। तर त्यो शब्दको पनि भारतले सम्मान गरेको छ, भारतको राष्ट्र प्रधानमन्त्रीले सम्मान गरेको छ, गृहमन्त्रीले सम्मान गरेको छ, बालेन जस्तो अब साहसी प्रधानमन्त्री भन्ने कुरा सम्मान गरेको छ उहाँहरूले।
त्यसरी मलाई लाग्छ बालेनले त्यो बोलेकै कारणले रविलाई त्यहाँ उठाइदिएको भन्ने पनि म मान्दिनँ, किनभने बालेनलाई पनि मन पराएको देखिन्छ त्यहाँ। अब विदेश सचिवलाई विदेश मन्त्रीलाई भेट दिनु नदिनु त्यो अर्को पाटो भयो। बालेनको प्रत्येक क्रियाकलापबाट इन्डिया खुसी छ त अहिले। इन्डिया कहाँ दुखी देख्नु भएको छ तपाईँ? त्योभन्दा खुसी हुने कुनै सम्बोधन कुनै शब्द हुनसक्छ इन्डियालाई? त्यो त बालेनले चाहिँ तपाईँको नगरे नै इन्डिया रविभन्दा ठुलो काम गरेका छन् इन्डियाको लागि। त्यसैले रविलाई चाहिँ माथि उचालेर बालेनलाई ब्यालेन्समा ल्याउँछ भन्ने कुरा पनि म चाहिँ किन विश्वास गर्दैन भने संसदमा जो शब्द बोले त्यो शब्द रवि लामिछाने भारतमा जानुभन्दा 1000 गुणा माथि छ त्यो शब्द भारतका लागि। हामीले अहिलेसम्म भारतले नेपालको भूमि मुछेको भनेको थियौँ, अहिले उनले नेपालले पनि भारतको भूमि मुछिदियो भनेपछि त भारतलाई त फाइदा छ नि त्यो कुराले। त्यसले गर्दा यो कुराहरू यस्तो मलाई लाग्छ ब्यालेन्सको लागि त्यो गरेको भन्ने मलाई लाग्दैन। अब अर्को कुरो चाहिँ अब मैले सुरुमा उल्लेख गरेँ, भारतमा कक्रोच आन्दोलन छ, अरू अरू छ, रवि पनि त्यही आन्दोलनबाट आएको कारणले गर्दा कहिलेकाहीँ ब्यालेन्स गर्नको लागि त्यो गरेको हुनसक्छ। तर सरकारलाई त रविको लामिछानेलाई सम्मान गरेर गर्दा यताउता गर्दा बालेन सरकारप्रति कुनै समस्या होला जस्तो मलाई लाग्दैन।
भने अब नेपालको राजनीतिक अवस्था लिगमा आएको हो, सुध्रिएको हो। यहाँ चाहिँ मानवाधिकारको प्रतिवेदन छ, मानवाधिकारले कार्की आयोगको प्रतिवेदनमाथि औँला उठाएको छ, स्वयं सुशीला कार्कीमाथि औँला उठाएको छ। अरू त्यो बाहेक बालेनले क्रमभङ्ग गरेका छन्, बजेट आएको छ, बजेटमा बिजुलीमा ट्याक्स लाउने कुरो छ, स्कुलको फीमा 3% कर तिर्ने कुरो छ, होइन? यहाँ अब बिवाइडी गाडीमा कर छली गरेर आएर अर्थमन्त्रीमाथि 2 अर्बको आशंकामा छानबिन गर्ने कुरा उठिरहेछ। अरू विषय चाहिँ के लागिरहेछ यहाँलाई?
होइन, अब यसमा के देखियो भने कानुनको शासन पहिलाभन्दा अहिले छ भन्ने कुरा त अब कामले देखाउन सकेको छैन। हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ अब अहिले देशमा कानुनको शासन ल्याउन चाहन्छु भन्ने कुरा चाहिँ कामबाट देखाउनु भएको, जस्तो अब अहिले पुष्कर सापकोटा शर्मालाई चाहिँ तपाईँको अब किरकार गरेको कारणले देखाइरहेका छन्। बाँकी अब अरू कुराहरू जस्तो अहिले पनि तपाईँले भन्नु बिआइडीको गाडीको हकमा आर्थिक दैनिकले चाहिँ समाचार पब्लिस गरेको छ, हुन त आर्थिक दैनिकमाथि चाहिँ कारवाहीको लागि प्रेस काउन्सिलमा उनले निवेदन दिएका छन्, स्वर्ण विभागले दिएका देखिन्छन्। अब यो छानबिनको विषय छ, मलाई लाग्छ अब यो ट्याक्सको कुरा छ। अब एउटा ट्याक्स कस्तो हुन्छ भन्नुहुन्छ भने यो मान्छेको जीवनसँग जोडिएको विषय हो। त्यसैले अब भत्ता घटाउने अथवा भत्ता नलिऊ भन्ने, त्यसपछि तपाईँको शिक्षामा स्वास्थ्यमा अब तपाईँको सरकारी स्कुलमा राम्रो नभएर तपाईँ प्राइभेट स्कुलमा जाने हो। यदि सरकारी स्कुलमा राम्रो भयो भने त प्राइभेट स्कुलमा तपाईँ जानै पर्दैन। सरकारी स्वास्थ्य सेवा राम्रो नभएर तपाईँ प्राइभेटमा जाने हो। प्राइभेटमा जाने भने आखिर तपाईँ हामी जस्तो गरिब मान्छे हामी नै जाने हो नि। त्यो सरकारी हस्पिटलले तपाईँ हामीबाट ट्याक्स लिएर सरकारलाई बुझाउने हो भने हामी गरिब मान्छेलाई एक त सरकारले सेवा सुविधा पनि दिन नसक्ने अनि महँगोमा हामीले उपचार गर्नुपर्ने, त्यो महँगोमा पनि सरकारले ट्याक्स लगाउने भने नेपाली जनताप्रति अहिलेको सरकार अहिलेको अर्थनीति कहाँ जिम्मेवार देख्नु पर्छ? स्पष्टै इक्जाम्पल गरौँ, वीर अस्पतालमा सबै किसिमका उपचार हुने भए तपाईँ नरिबुङमा जानुहुन्न। नरिबुङमा जाने पनि तपाईँ हो, वीरमा जाने पनि तपाईँ नै हो। त्यहाँ अर्को मान्छे आउँदैन। हेर्नुहोस्, हुने खाने मान्छे त नेपालको प्रधानमन्त्री राष्ट्रपतिले कहाँ उपचार गर्नु, उनीहरू कहाँ जान्छन्, हामी सामान्य मान्छेले गर्ने हो। वीरमा उपचार नभएको कारण तपाईँ नरिबुङमा जाने हो। तपाईँ नरिबुङमा उपचार गर्न गयो भने त तपाईँलाई भ्याट लगाउन पाइन्छ?
आज हेर्नु त बिजोग बिरामीको
हो। मैले भनेको यो चाहिँ एउटा सरकारी स्कुलको बेजोग चाहिँ स्थिति हेर्नु, रिजल्ट तपाईँको 10% पनि राम्रो छैन। तपाईँ हामी रिक्सा चालक ठेला चालकले विद्यार्थीलाई कहाँ पढाउने हो? प्राइभेट स्कुलमा पढाउने हो। तपाईँले सरकारी स्कुल सुधार गर्न नसक्ने, प्राइभेटमा त्यसै त हामीलाई आर्थिक मार परेको हुन्छ, त्यसमा एक पैसा पनि तपाईँ बढाइदिनु त्यो आर्थिक मार होइन हामी कहाँ। अर्को कुरा, तपाईँले बिजुली बङ्गलादेशलाई कौडीको भावमा बेच्नु भएको छ, अहिले अरबौँको तपाईँ ग्यास ल्याउँदै हुनुहुन्छ। तपाईँले ग्यासमा 50 युनिट बढी भ्याट किन लिने? बरु तपाईँले के गर्नु, अहिलेको ग्यासलाई विस्थापित गर्ने हो र नेपाली पैसा नेपालमा जोगाउने हो भने त कौडीको भावमा तपाईँ बिजुली बङ्गलादेशलाई बेच्ने, नेपालले तपाईँ किन ट्याक्स लगाउने, भ्याट लगाउने? त्यसैले तपाईँले गर्नु के पर्थ्यो भने यो बिजुलीमा पैसा घटाउने, ग्यास आयात बन्द गर्ने, नेपाललाई चाहिँ बिजुलीमा पैसा घटाएर अरू अरू चाहिँ ग्यासैबाट खाना पकाउने, ग्यासैबाट सबै कुरो गर्ने वातावरण सिर्जना गरेको भए यो सरकारको वे हुन्थ्यो। यो सरकारले गर्न चाहेको के हो भने ग्यासमा आयातलाई प्रायोरिटी दिने, त्यसबाट कमिसन आउँछ, अनि बिजुली महँगाइदिने।
बिजुली मँगाइदिने,
अब बिजुली र ग्यास बराबरै भयो भने त मान्छे किन बिजुली पैसा लाग्छ, ग्यासै बाल्छ नि तपाईँको। अब
अनि प्रधानमन्त्रीले फेरि अर्को कुरा नि झुटो बोल्नुभयो क्या, यो विद्युतीय चुलोहरू गर्दा हाम्रा ट्रान्सफर्मरहरू एकदम पड्किने भावनाले त्यहाँबाट 5 रुपियाँ उठाएर हामीले 100 रुपियाँमा 5 रुपियाँ उठाएर त्यो ट्रान्सफर्मर मर्मत गर्नका लागि भन्नुभयो। त्यो विद्युतका प्राविधिकहरूले त्यो ठाडै अस्वीकार गरिदिइसके।
त्यो आफैमा अपराध शब्द हेर्नुहोस्, त्यस्तो पनि राज्यले बोल्न पाइन्छ? तपाईँ बढी बिजुली चलायो भने ट्रान्सफर पड्किन्छ भन्छ, त्योभन्दा अपराध शब्द, त्योभन्दा घिनलाग्दो शब्द के अरू हुनसक्छ? सरकारले त्यस्ता पनि कुरा गर्न मिल्छ भने सरकारले त बलियो ट्रान्सफर राखेर ल केटाहरू जति चलाउँछ चलाऊ, बरु ग्यास बन्द गर, किनभने विदेशी पनि हाम्रो पैसा विदेशमा गइरहेको छ, यो त हाम्रै पैसा। तपाईँ 6 रुपियाँ युनिट 5 रुपियाँ युनिटमा बङ्गलादेशलाई बिजुली बेच्न हुने,
नेपालीलाई चाहिँ ट्याक्स लगाइदिने, भ्याट लगाइदिने,
अनि त्यो अनि यो देशलाई कङ्गाल यिनीहरूको मलाई लाग्छ राजसभाको मैले इन्टरनल कुरै बुझ्न सकिरहेको छैन। प्रधानमन्त्रीले चाहिँ अब त्यो शब्द संसदमा बोलेका कारणले एउटा कुरा त्यहाँ शङ्का भयो। दोस्रो कुरो यो बजेटले गर्दा तपाईँ ठेला चालक, रिक्सा चालक, तपाईँको अब पठाउ चालक, यिनले के अर्थ लाग्छ भन्नु?
भनेको गरी खाने मान्छेहरूलाई,
गरी खाने मान्छेलाई देशबाट फेरि विस्थापित गर्ने, यिनीहरूले विस्थापित गर्ने र देशलाई त टाट पल्टाउने कङ्गाल गराउनको लागि अहिलेको बजेट भनेको नेपाली जनताको हितमा आएको बजेटै होइन। यो नेपाली जनतालाई विस्थापित गर्ने, गरी खाने वर्गलाई निरुत्साहित गर्ने, गरी खाने वर्गलाई चाहिँ तपाईँको अब यहाँ नेपालमा केही गर्न सकिँदैन भन्ने हिसाबको वातावरण सिर्जना। तपाईँ ट्याक्स केमा लगाउने हो? सरकारले नयाँ नयाँ विषय सिर्जना गर्नुपर्छ, नयाँ काम सिर्जना गर्नुपर्छ, नयाँ रोजगार सिर्जना गर्नु, त्यसमा ट्याक्स लगाउने हो। तपाईँले नरिबीमा उपचार गरेको कारणले गरिब मान्छेले ट्याक्स लगाउनु मिल्छ? तपाईँले एउटा बोर्डिङ स्कुलमा तपाईँले सरकारीमा राम्रो गर्नुहुन्न, बोर्डिङमा तपाईँले पढाएको कारणले गर्दा तपाईँले ट्याक्स लगाउनु मिल्छ? एउटा पठाउ राइडर भनेको त के हुन्छ? तपाईँ हामी 100 रुपियाँ जानेमा त्यो ट्याक्स लाग्यो, हामीमाथि लाग्ने ट्याक्स होइन। हामीले कहाँबाट पैसा ल्याउने भन्नु न? कि त राज्यले हामीलाई रोजगार दिनु पऱ्यो, कि वातावरण सिर्जना गर्नु पऱ्यो। रोजगार पनि दिन नसक्ने, गरी खाने मान्छेलाई पनि देशमा बस्न नदिने भने अहिलेको अर्थनीति भनेको मलाई लाग्छ देशबाट गरिब भगाओ, देशबाट गरी खाने मान्छे भगाओ, देशलाई चाहिँ कङ्गाल बनाओ, यो किसिमको अर्थनीति हो। त्यसले यो अर्थनीतिको कुनै अर्थ छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धन्यवाद।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।